के टेस्ट आएर बबाल मिठो।
जोरदार।
तिमीले
तपाईँ
गादा गावे तैँले मिठो गाउँछ गाउनु।
गाउनुहोस्।
लिएर आएर छ चिकन
राजीले धेरै मासु खाने आग्रह गर्यो।
ब्राजिलले।
हेलो एभ्रिवान, आजको हाम्रो भ्लग चाहिँ हामीलाई दुनियाँले इज्जत गरेन, हामी त्यसैले एकअर्काको इज्जत गर्न लागेछौँ आज।
गफ नगर्नु।
दुःखै बुझेन।
अब उसको म अहिले दुःख बुझ्ने अवस्था छैन। अब मैले आफ्नै दुःखमा अहिले दौडिने टाइम मेरो हुन लागिसकेको छ। That's why
म किनेर आउँछु त तपाईँ बनाउने, म किनेर आउँछु।
हजुर। अब तिमी मैले त्यो समय मिलाउनुपर्छ। अहिले फेरि त्यहाँ मेरो बोसले फेरि चार्टर प्लेन झार्दैछ कि।
यसो अब खाना बनाउँदै खाना खाँदै हो भन्नु न।
वाइ हुन्छ हजुर, जानुस्।
तपाईँको क्रक्स लगाएर जान्छु है म, है खुट्टा त गनाउँदैन।
तपाईँ मान्छे गनाउनुहुन्छ तपाईँ। रेसिपी भनिदिनुहोस्।
रेसी आजको त्यही हो हाम्रो अब मित्रले होइन लिएर आएर छ चिकन
राजीले धेरै मासु खाने आग्रह गर्यो।
ब्राजिलले।
अनि तपाईँको यो सुरुवाल चाहिँ मलाई अलिक पच्दैन क्या, यो त्यो के अरे रेनकोटको उ त्यो लगाएको जस्तो। एकचोटि सुरुवाल रिभिल गरिदिउँ त दर्शकलाई।
है
सेम त्यो उतै छ क्या, प्लास्टिकै प्लास्टिक, त्यो रेनकोट जस्तो क्या सेम।
तिमी चाहिँ एक महिना एउटै कट्टु भेष लगाएर हिँड्ने, तपाईँ चाहिँ एउटै कट्टु भेष लगाएर एक महिना हिँड्ने अनि जनतालाई कोमिया ठग्नु खोज्ने।
तपाईँ एउटै कट्टु होइन क्या। We should love each other, we should respect each other, we should care about each other.
सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली।
When I was a young man, I want to change the English grammar.
Baby, I don't understand it. You're saying I can't stand it. My heart can't take this damage. And what I can't stand it. Always XX.
Baby, I don't understand it. You are saying,
Fanny.
गादा गावे तैँले मिठो गाउँछ।
गाउनुहोस्।
गाउनुहोस्
आउनुहोस् फेरि यसको यहाँ मुख चिप्लिरहेको छ।
गाउनुहोस् गाउनुहोस् त।
युनिक भोइस हो, बार बार सुन्नु पाइँदैन तिमीले।
तिमीले
हजुर
तपाईँ
तपाईँ भन्नुहोस्, तपाईँ के हो? तिमीले तिम्रो म तिमीले हो? ए तपाईँको म तिमीले हो? तपाईँ भन्नुहोस्, तपाईँले तपाईँलाई तपाईँ भन्नुपर्छ।
हजुर हजुर हस्।
ए त्यो मासुमा आलु पनि मिसाउनु न त राजीवजी, अलिक क्वान्टिटी बढी हुन्छ। आलु पनि मिसाइदिनु क्या।
तपाईँ अति नगर्नुहोस् न, तपाईँ अति नगर्नुहोस् न।
किन
सानो सोचै राख्ने होइन, सानो सोचै राख्ने होइन,
प्रोटिन यस्तो प्रोटिन विथ कार्ब्स
तपाईँ 100 ग्राम मासुमा 300 ग्राम आलु हालेर मासु खाएको कि आलु खाएको त्यो?
दुइटै खाएको।
सानो सोचै राख्ने होइन।
100 ग्राम मासु खाएको, 300 ग्राम आलु खाएको, कार्ब्स पनि चाहिन्छ नि त, प्रोटिन मात्र भएर हुँदैन।
तपाईँको त्यो चिकनले तपाईँको आलुसँग मिसिनलाई बलिदान दिएको हो त?
होइन, धोती धोती नबन्नुहोस्,
हामी कुनै गाली
होइन,
धोती धोती नबन्नुहोस्, हामी कुनै गाली होइन। के लाग्छ हजुरलाई, हामी मधेसी नेपाली होइन?
नेपालको पहाडमा
मिठै छ एक किसिमले, तर दालमा अलिक पानी बढी छ।
दाल चाहिँ नखाँदाखेरि साह्रै मिठो हुन्छ।
दाल चाहिँ यस्तो हो क्या, उसले होइन एथलिटहरूको लागि चाहिँ एकदम मिठै हो एथलिट।
यस्तो हो भने
तर म अहिले प्रेपमा छैन क्या, तर नि उसले अब उहाँले मेरो बडी कन्डिसन हेरेर उहाँले मलाई बोइल्डै खुवाउनु खोज्छ क्या। के टेस्ट आएर बबाल मिठो।
जोरदार।
कति 1 लिटर घुट घुट। यो दालमा बास्ना आएको भने यो हरिपत्ताको, यो दालमा दालभन्दा बढी बास्ना आएको यो हरिपत्ताको।
ए पेट पनि दुख्छ होला है।
दाल त छैन, पानी, तातो पानी उमालेको।
करी पत्ता के हरिपत्ता?
के करी पत्ता छ?
यो भिडियोमा 2 लाख आयो भने राजीले 1000 पानी खाने आउने भएको छ।
है
दाल छँदैछ।
दाल त एकदम मिठो छ, मलाई खाएपछि यति खान्छु म दाल अरू खाँदिनँ। यस्तो भक्तपुरमा मासु बनाएको काठमाडौँसम्म स्मेल पुगेको छ, त्यस्तो मिठो बनाउनु भएको छ उहाँले।
हो।
पर्दा लाउनु झ्याल लाउनु त बाहिर फेरि बाहिरको मान्छे के पाकेछ भनेर
फेरि हो है।
हो, 110को मासु राज तामाङजीले खान पाउनुहुन्न।
हजुरलाई रेसिपी
म बुझ्छु तिम्रो दुःख, म बुझ्छु, म बुझ्छु।
हजुर।
अरू कोही हुँदैन, तिमीले पाउँछ।
सुन्नु भने मेरो कुरा।
एक चोक्टा तिमीले नै बेसी पायो।
ऊ त्यहाँ एक पिस छ, मलाई हो त्यो। गाइस तपाईँ देख्नुहुन्छ दाल कस्तो छ, बास्ना कस्तो छ, के टेस्ट आइरहेको छ?
जोरदार।
बबाल मिठो। के नुन सुन कतिको छ खै, यसो टेस्ट गरौँ त।
है
चुप बस्नुहोस् तपाईँ,
ल चाख।
नबस्ने नि म, हेर्नु न अब यसरी चाख्नु भनेर दिएको छ, यस्तो छ क्या।
चाटिदिनुहोस्,
नुन त चाख्नु अहिले त्यहाँ।
चाटिदिनुहोस्,
यहाँ अलिकति त्यो उ त्यो हाल्नु न ल, अलिकति त्यो उ त्यो ग्रेभी टाइपको हालिदिनु न, मैले भन्न खोजेको होइन।
उहाँको मुखमा हालिदिनु सिधै।
ल ल, अब आग्रह गरेछ होइन।
बिस्तारै।
नाटक मोटेको फेरि।
मिठो रहेछ।
अरे बाप रे बाप।
उहाँको दालमा चाहिँ यस्तो नो क्यालोरिज भन्ने नि हुन्छ, नो फ्याट भन्ने नि हुन्छ,
आम्मामा।
No taste,
no taste, no oil,
nothing.
nothing, only like his dal is like only boiling,
Nothing. Water only.
No no, eating dal, feeling water.
eating dal, water, yes, no taste but always best.
बास्ना त danger.
Dal, my tasty favorite dal. No taste in dal, but chicken.
आज नि कपाली अलि
यदि कसैको मासु पसल छ भने हामीलाई स्पोन्सर गर्नु होला। राज तामाङलाई चाहिँ चुस्ता लास्टै मनपर्छ, चुस्ता एउटा दुइटा दिनको हामीलाई दिनु पर्यो।
खसी ल है, खसी बोकाएको।
चुस्ता चाहिँ साह्रै मन पराउनुहुन्छ उहाँले। Thank you so much guys, आजको भ्लग यति नै। आजको ज्ञान के हो?
आज ज्ञान, यस, आज ज्ञान के हो त? आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमै लाग्नुहोस्।
भाडेजीलाई भात खानमा इन्ट्रेस्ट छ, त्यसैले भाडेजीलाई भात खाने एउटा कम्पिटिसन खोज्नु पऱ्यो। Thank you so much for watching, bye bye.
बरु म दाल खाँदिनँ, मासुको झोल खान्छु।
राज तामाङजीले अब दोक्लापन्थी देखाउनु हुँदैछ।
मलाई ढिलो भइसकेको छ।
मासु सक्यो? मासु
चुस्ता छ अब।
भयो।
सकि।
म अहिले पड्काउँदिनँ। मैले पड्काउने भने र मिट हो।